सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू, फेरि पनि म चाहिँ भ्लग सुरु गर्दै हजुरमा आइसकेको छु है। अहिले चाहिँ म चाहिँ नानीलाई स्कुल पुऱ्याएर घर आएको साथीहरू है। बिहान बिहान भ्लग सुरु गरिनँ, आज चाहिँ नानीलाई स्कुल पुऱ्याएर आएर भ्लग सुरु गर्दैछु। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला भन्दै साथीहरू, म चाहिँ घरमा आइसकेको छु है। मेरो फुलबारीहरू के देखाउनु है, एकरो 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 एकरो। यो चाहिँ अर्कै कलर फुलेछ, यो नयाँ कलर फुलेछ साथीहरू। हिजो सानो पटदेखि ठुलो पटमा सारिदिएको, बेलुका राति राति सारेको साथीहरू, पानी पर्दै थियो नि त, त्यो भएर चाहिँ मैले सारेको। अनि मेरो यो आँगनहरू पनि साह्रै मैला हो। यो पनि मजाको कलर थियो एउटा, मरिगयो हो। ल साथीहरू, अब भनेको चाहिँ म चाहिँ भित्र पस्दैछु। ल साथीहरू, म चाहिँ एकछिन यहाँ पर सानो छोरा माइजूकोमा जाँदैछु है, सानो काम परेर। अन्त यी हेर्नुहोस् होला, मेरोमा चाहिँ मेरो बाबु त्यो चेन्ज भयो है। मेरो बाबु चेन्ज भयो है। मेरो यता पनि छोरा यो सबसे सानो छोरा है यता चाहिँ है, साँच्चै कान्छो छोरा है, हाम्रो परिवारको सबसे सानो बाबु हो हाम्रो परिवारको। ऊ चाहिँ उसको नाम चाहिँ ज्यारोन हो है। ज्यारोन र छुना चाहिँ गएको है है, उसलाई पनि लिएर गएको नि। यहीँ यस्तो बाटो छ, चिप्ल्यो भने चाहिँ यहाँ पर गएको साथीहरू, छुवा माइजूकोमा है। आमा। अब चाहिँ साथीहरू, म चाहिँ पर सानो छ माइजूकोबाट पुगेर पनि आइसकेँ हो। अब चाहिँ नानीलाई स्कुल जानुभन्दा अगाडि चाहिँ यहाँ अलिकति यो सफा गरेर यहाँ अलिक जग्गा बनाउनु पर्ने छ साथीहरू। दाउराहरू टिपटाप यस्तै काम गर्छु है त आज चाहिँ म, हेर्दै गर्नुहोस् होला।
के पर्खेर बसेको गाईले?
कान्छाले पनि त्यही त, कि बाख्रा कि गाई बेच, कि दुइटै बेचिहाल भन्नु पऱ्यो।
बेच्दैन।
बेच्दिनँ, म कहाँ बेच्छु भन्नु।
बाख्रा नि माया लाग्छ अरे, माया लाग्छ भने बेच्नु त्यो बोक खसी त अब।
खसी चाहिँ अब म मान्छे पठाउँछु भन्दै थियो, म माया लाग्छ भन्दै थियो।
खसी त अब भयो त बेच्नु, भरे हराउँछ के हुन्छ भनेको, आफै आउँछ, माया लाग्दा कसरी काट्नु दिनु पऱ्यो।
माया लाग्यो कहाँ, जुनीभरि पालिरहनु कहाँ सक्छ त? माया त लाग्छ नि।
माया त होइन अब हेर्नु, त्यो औँली छ अब टाक्क टिप्रा खा।
अरू होइन, बाख्रा छोडिदिन्छ अब हाम्रो बारीमा पनि छ नि, यता सबै घुम्दो रहेछ।
अहिले त ऊ त्यहाँ पो थियो।
अस्ति उहाँ गोलाइबाट मैले खेदेर पठाएको, पर कताबाट निस्केर आएको।
त्यो डेमा खोज्नु जान्छ अरे कहाँ कहाँ भनेर बाख्राको अघि आइरहेको रहेछ अरे। घाँस त अब यहाँ उयो कहाँ बनाएको छ
उयो म त्यो कुन चाहिँ रोप्न आँटेको
रोप्नु कस्तो गर्छ नि अब। घाँस टिप्नुपर्छ। बाबा त त्यहाँ ऊ अम्लिसोमा लाउनु गाईको मल ल्याउन जान्छु भन्दै।
त्यही घेरामा लाउँदा भयो।
चौकुरी लगेर।
छोडिदिएर ए कुखुराले।
भेडाको त मलै हुन्छ भनेको, गोबर राख्नु बारीमा। आमा, यस्तो गर्नु छ भने सक्दिनँ नि उकालो। रोपेकै छुइनँ म त हौ।
म पनि माथि एक दुई बोरा घोप्टाइदिनु पऱ्यो नि।
अहिले त मकैमा नि अरूमा त घाँस पनि खाएको है भेडाले। आमामामा, के औली, छक्कै पर्छु म त।
घाँस त कम्ती खान्छ।
एकछिन खाली नराखौँ भन्छ।
त्यत्रो कम त हो अन्त आम्मै।
त्यो गाईले जस्तो राम्रो चिल्लो खाँदैन अन्त।
गाईले त डन्ठै खान्छ।
मैले चाहिँ यहाँ चाहिँ यो पत्ता कुहिएको, घाँसको पत्ता कुहिएको मल रहेछ कि, अनि चाहिँ यसलाई चाहिँ म फुलमा लाउनु पर्यो भनेर लोभ लाग्यो साथीहरू। अनि चाहिँ यहाँ बाल्टी लिएर चाहिँ यसमा उठाउँदैछु खाँदै खाँदै हो। आमा एक डोको मल लिएर जानुभयो, आमाको पेवामाथि के तरुलहरूमा लाउनुहुन्छ अरे हो। मेरो सासु आमा मभन्दा तक्रा अझै पनि काम गर्नुहुन्छ, कडा छ। ससुरा पापा सासु आमा 70 वर्षहरू नागिसक्यो, तर पनि काम भनेको चाहिँ साथीहरू मलाई पनि जित्नुहुन्छ है। बरु हामीलाई अल्छी लाग्छ काम गर्न, आमाहरूलाई अल्छी लाग्दैन। म चाहिँ यस्तै लड्याङ बड्याङको काम गर्ने साथीहरू। गाडी पनि कुद्दैछ हो, दिन पनि खोइ न घाम न पानी, क्या हो क्या हो यस्तो हो तेरिका। अब चाहिँ साथीहरू एक अँगाला दाउरा पनि पुऱ्यायो हो। अनि चाहिँ यहाँ अलिकति खन्नु पऱ्यो भनेर नि यहाँ मल छ कि पुरा लोभ लाग्यो। यहाँ चाहिँ के छर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब सफै ठाउँ हो नि त, यही मल त अब सिधै पर झर्छ होइन, मल सफै ठाउँ हो। यहाँ चाहिँ म चाहिँ उयो पालक साग रोपिदिइ हेर्नु पऱ्यो, त्यो बारेर भनेको मच्छरदानी छ कि पर, त्यो मच्छरदानी लिएर बारेर चाहिँ यहाँ छरौँ भनेको। हेरौँ है त साथीहरू, अब खन्छु म, अब खने है त, भिडियो पनि गर्नुपर्छ खनेको, के गर्नु। तिम्रो साथीलाई के हो? पानी पऱ्यो सागहरू पलाउँछ छर्यो भने भन्छ खै, तर पानीले चुटेरै बिउहरू उम्रिनु पाउँदैन। के भन्नु। लुगा सुगा पनि फेरिएन, तर के दली मली गरेर गर्ने काम होइन, अलग अलग गर्ने काम हो। ल साथीहरू, यति चाहिँ खनेको हो। यहाँ चाहिँ अब म साग लाउने हो। सागको बिउ चाहिँ अहिले हाल्दिनँ, बेलुका अब चाहिँ म घर जाने हो साथीहरू। मल पनि यति भेला पारेको छु, यसलाई चाहिँ माथि बारी लानुपर्ने छ। ए टाटाहरू कहाँबाट आएको होला यस्तो। अब चाहिँ सजना पनि खाने बेला आउँदैछ साथीहरू, सानो सानो। ल अब चाहिँ हात खुट्टा धुने हो साथीहरू, लुगा धुने हो, अनि चाहिँ जाने हो नानीलाई लिन। हजुरहरू हेर्दै गर्नुहोला मेरो भिडियोलाई। साथीहरू अहिले भनेको चाहिँ म चाहिँ खाजा खान लागेको, वाइवाईको सुप बनाएर हो, नानीलाई स्कुलबाट लिएर आएर चाहिँ म चाहिँ खाजा खान लागेको। अनि खाजा खाएको भिडियो चाहिँ बनाउँदिनँ। आजको भिडियो चाहिँ साथीहरू के कस्तो हुन्छ हेरेर सपोर्ट गरिदिनुहोस् होला भन्दै सबैजनालाई बाई बाई भन्न चाहन्छु। मेरो भिडियोलाई यहीँ राखेँ है त, सबैजनालाई बाई बाई।